कमाए तापनि उहाँ विभिन्न विधामा पारङ्गत हुनुहुन्छ र उहाँको उपस्थिति आज हामीले पाएका छौँ। माननीय श्री कृष्ण प्रधान उहाँलाई। यसै गरी आजको सभालाई अध्यक्षता हाम्रा माननीय प्राध्यापक अजित बस्नेत सरले गर्नुहुँदैछ भने आजको सम्पूर्ण जुन चाहिँ सभा विवरणी छ त्यस सभा विवरणीलाई लिपिबद्ध गर्नुहुने हाम्रा खरसाङ क्षेत्रका वरिष्ठ गीतकार श्री बालकृष्ण थामीज्यू, उहाँलाई पनि हामी स्वागत जनाउँछौँ। त्यसै गरी प्रचार प्रसारका हाम्रा भारप्राप्त बहिनी सदस्य श्रीमती सविता सङ्कल्प, उहाँलाई पनि हामी स्वागत जनाउँछौँ। यसै गरी आज हामीसित धेरैजना सदस्यहरू हुनुहुन्छ र कतिले आजको कार्यक्रममा आफ्नो व्यस्तताको कारण, आफ्नो अपरिहार्य कारणवश पनि उपस्थित हुन सक्नु भएन है। उहाँहरूलाई पनि हामी, उहाँहरूको पत्र हामी पाइसकेका छौँ, उहाँहरूलाई पनि हामी स्वागत जनाउँछौँ। र हामीसित यसबाहेक पनि हुनुहुन्छ श्री सञ्जीव थापा, श्री विजय जिम्बा, म स्वयं विनोद रसाइली थापा, श्री सुशील चेतन गर्नेज्यू है। अनि नयाँ क्रममा हामी केवल आज महोदयलाई मात्रै हामी यो जुन चाहिँ खलाको जुन हाम्रो सभासदमा पनि हुनुहुन्छ उहाँ है, र हामी उहाँलाई स्वागत जनाइरहेका छौँ। र म माननीय हाम्रा चलाउने क्रममा हामी प्रायः जस्तो यो 39 सदस्य अहिले हामी र आजको सभामा हामी दुईजना गीतकारहरूलाई पाइरहेका छौँ है। र उहाँ एकजना यस क्षेत्रका वरिष्ठ कवि पनि हुनुहुन्छ है, विभिन्न सामाजिक संस्थासँग पनि उहाँ सम्बद्ध हुनुहुन्छ र माननीय श्री कुबेर प्रधान उहाँलाई हामी आजको सभामा गीतकार सङ्घको सभामा हार्दिक स्वागत जनाउँछौँ। श्री जीवनदीप थापाजी, भारतीय नेपाली गीतकार सङ्घ
अप्ठ्यारो चाहिँ भयो तपाईँहरू।
आफ्नै सङ्घ के अरे संस्थाहरू छ, तर गीतकार सङ्गठनको रूपमा भने यो भारतीय नेपाली साहित्यमा अथवा नेपाली के अरे हाम्रो समाजमा चाहिँ यो पहिलो नै हो जस्तो मलाई लाग्छ है। र यो संस्थाको गरिमा एउटा भारतव्यापी नै छ है, यसलाई हामीले भारतव्यापी रूपमै हामीले सोच्नुपर्ने हुन्छ। तर आज जुन एउटा सानो ठाउँबाट, एउटा सानो जग्गाबाट हामी अलिकति मात्र है यहाँ उपस्थित छौँ र गीत लेख्नेहरू हामी यति मात्र होइनन् है, र विभिन्न ठाउँहरूमा गीतहरू लेख्नेहरू छन् है। र सबैलाई नै हामीले उहाँलाई सबैलाई नै समावेश गरौँ यस उसमा भनेर एउटा बाटोमा एउटा मार्गदर्शन गर्ने हिसाबले पनि यो संस्थाको गठन भएको हो है। तर 3 वर्षको अवधिपछि पनि हामी सायद जति लामो यात्रा हिँड्नुपर्ने थियो त्यो यात्रा हामीले हिँड्न सकिरहेको छैनौँ जस्तो हामीलाई बोध भइरहेछ। त्यो सबै हाम्रा माननीय सदस्यहरूले बोध गर्नुभएको कुरो हो है। र आज त्यो विषयमा पनि हामी अलिकति चर्चा गर्नेछौँ है। र विभिन्न पक्षहरू छ संविधानहरूमाथि, संविधानहरू निर्माण भइसकेको छ, तर अब संविधानहरू सबैले नै पढेको छ, यो तपाईँहरूले यसको प्रतिलिपि पाउनु भएको छ भन्ने पनि मलाई लाग्दैन, किनभने यो प्रतिलिपि मैले पनि पाएको थिइनँ। त्यसले गर्दा आज हामी यसको पनि यस विषयमा पनि बहस गर्नेछौँ। एउटा निगरानीमा यो संस्था पाउनु पनि हाम्रो लागि एउटा भाग्यको कुरो हो है। र यस्ता व्यक्तिलाई हामी मूल सचिवको रूपमा हामीले पाएका छौँ र माननीय मूल सचिवज्यू श्रीमान पुरण गिरीज्यूलाई सचिवको प्रतिवेदनको रूपमा अहिलेसम्म भएका संस्थाको गतिविधिहरूमाथि, संस्थाको अवस्थामाथि आफ्नो विचार राखिदिनु हुन म आग्रह गरेको छु।
समयको अनुसार हामी यसरी एउटा छातामा उभिएका छौँ। आज हामी एउटा सबभन्दा ठुलो कुरो के लाग्छ भने हामीले यहाँ जुन गोर्खा जनपुस्तकालयमा हामीले जुन सभा राख्यौँ, यसको निम्ति यो पनि हाम्रो सौभाग्य हो, किनभने यो सबभन्दा पुरानो 111 वर्ष भन्नुभयो है, 111 वर्ष पुरानो यस रङ्गमञ्चमा हामीले यसरी सभा राख्दैछौँ। गीतकार सङ्घको सभा यहाँ हुनु पनि ठुलो कुरो हो।
र यसमा जति पनि आयोजन गर्नुभएको छ उहाँ विनोद रसाइलीज्यू अनि बालकृष्णज्यूले, उहाँहरूलाई हामी सर्वप्रथम धन्यवाद दिन्छौँ यो आयोजन गरिदिनु भएकोमा। अरूभन्दा विशेष हामीले 2018 फेब्रुअरी 2021मा जन्म लिएको यस संस्थाले आजसम्म हामीले के के गर्यौँ भन्दाखेरि यो एउटा ठुलो कुरो चाहिँ हामीले बुझ्नुपर्छ कि भारतीय नेपाली गीतकार सङ्घ दार्जिलिङ भन्ने, भारतीय नेपाली गीतकार सङ्घ भनेपछि त सर्वभारतीय लेभलमा हो ठुलो। अब हामीले नेपालको गीतकार सङ्घसँग पनि एउटा जोगाजोग राख्ने अवसर आउँदैछ, एउटा हाम्रो जोगाजोग छ र हामी पहिला बलियो भएर त्यसपछि चाहिँ हामीले जोगाजोग राखेर कतिवटा काम गर्न सक्छौँ। हामीले उहाँहरूबाट धेरै कुरो सिक्नु सक्छौँ, उहाँहरूको त धेरै अगाडि स्थापित भएको संस्था हो, हाम्रो भने भर्खरै भएको, त्यो पनि बिचमा यसरी निष्क्रिय हुँदै जान्छ। अब भने हामीलाई निष्क्रिय नहुनुको लागि हामीले के के गर्नुपर्ने त्यो पनि आज चर्चा परिचर्चा गरौँ र हामी कामहरू चाहिँ गर्दैछौँ। र अरू त के भन्नुपर्छ मैले त त्यस्तो पनि जब धेरै कुराहरू अब बिचमा हामी बिचबिचमा म भन्दै जान्छु, किनभने यहाँबाट उठेको प्रश्नहरू चाहिँ म भन्दै जान्छु। र तपाईँहरूलाई यति मात्रै मेरो बिन्ती छ कि एउटा गीतकार सङ्घलाई चाहिँ बलियो बनाउनु हो भने चाहिँ तपाईँहरूको के हुँदैछ, कसो हुँदैछ गीतकारको यसो सोधखोज पनि गर्दै गऱ्यो है। र हामीले के कतिवटा काम हुन्छ, जस्तै आफूले किताब निकाल्यो गीतको सङ्ग्रह निक्ल्यो, गीतकार सङ्घको हाम्रो ब्यानरमा हामीले।
शुल्क र आयो उसको किताब जुन निक्लेको थियो त्यसको रकम है। र हामीले जम्मा सदस्य शुल्कबाट हामीले 38,200 हाम्रोमा जम्मा भएको थियो। त्यसमा खर्च 13,410, जसको बिल यहाँ छ है।
मूल कोषाध्यक्षको त तपाईँहरूलाई बताइहाल्नुभयो। विशेष म सुरुदेखि आजसम्मको आएर के बताउने छु। हाम्रोमा सदस्य शुल्कबाट 24,790, 38,000 अघि भन्नुभयो। हामीले यो खाता रजिस्टर र कतिवटा संविधान लेख्नु पर्दा र कतिवटा मिटिङ गर्नुपर्दा र हामीले चारवटा कि पाँचवटा किताबको विमोचनमा पनि एउटा सम्वर्धना हिसाब हामीले।
हजुरको नाम मलाई थाहा भएन, सबै सबैलाई सम्बोधन गर्दै मेरा प्रिय गीतकार साथीहरूलाई वन्दना व्यक्त गर्दछु। र आज चाहिँ मलाई साँच्चै गीतकार भएको गर्व पनि भइरहेको छ, किनभने म 1974 सालमा सायद तपाईँहरू कतिजना जन्मिनु भएको थिएन होला, म आकाशवाणी खरसाङको गीतकार, अलिक म हडबडे मान्छे। मैले फेरि पनि गीत पठाउनु दुईपल्ट म गीतकार भएको छु रेडियोको, नेपाल रेडियोको म गीतकार हो। तर आजसम्म अल इन्डिया रेडियो खरसाङले मेरो एउटा गीत बजाएको छैन। र अलिक म छुच्चो मान्छे, मैले रेडियोमा कम्प्लेन पनि गरेको छु। के हुन्छ भनेदेखि हाम्रो यहाँनिर चाहिँ हाम्रो नेपालीमा मैले देखेको चाहिँ कृष्ण प्रधान एकजना सङ्गीतकार हो, उसले गीत पनि गाउँछ, स्वरकार पनि गर्छ अनि गीत पनि लेख्छ। त्यसले गर्दाखेरि चाहिँ मेरो गीत मै गाउँछु रेडियोमा। त्यसले गर्दा अजित बस्नेत छैन भनेर चाहिँ काटेर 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 गर्छ यसैले। खै बापी लाहिरीले त कहिले गीत लेखेन नि त, बापी लाहिरीले गीत लेख्न सक्ने थिएन होला।
एउटा गीत मलाई पनि दिनुहोस् भनेर मागेँ भनेदेखि तपाईँले गीत दिन्छु भनेर वचन दिनुभयो। त्यसपछि त्यो गायक अथवा गायिकाले सङ्गीतकारसँग भेट गर्छ, एकजना फलानालाई मैले गीत भनेको छु, उहाँले गीत दिन्छ भनेर। त्यसपछि त्यो सङ्गीतकार मैले झेलेको चाहिँ त्यस्तो भयो, त्यो सङ्गीतकारले फोन गर्छ, यो प्रोजेक्ट चाहिँ कसको हो भनेर। भन्नुभयो त पैसा तपाईँले निकाल्ने कि कसले निकाल्ने भनेर हो। अहिले अब यदि तपाईँसँग यथेष्ट पैसा छैन अथवा तपाईँ आर्थिक रूपले सम्पन्न छैन भनेदेखि चाहिँ तपाईँले गीत लेखेर थुपार्नु मात्रै हो है, प्रिन्ट गरेर त्यो।
जस्तै हाम्रो पुरण दाजु भयो, अजित सरहरू भयो, हाम्रा सरहरू भयो, मेरै गीतहरू पनि भयो है। देखि हाम्रो बालकृष्ण दाजुको भयो, अन्य यहाँ सरहरू थुप्रो गीतहरू चलिरहेको छ, युट्युबमा बजिरहेको छ। र हामीले एउटा गीतकार सङ्गठन एउटा युट्युब च्यानल एउटा खोलेर र नयाँ नयाँ गीतहरू त्यो च्यानलमा समावेश गरेर, किनभने हाम्रो जति पनि गीतकार सदस्यहरू छ अहिले 49 49जना भन्छ, बढेर पनि जान्छ र उनीहरूले सबैले सब्सक्राइब गरेर उनीहरूको पनि आफ्नो आफ्नो अन्य चिनाजानाहरूसित गरेर यो जुन चाहिँ बढ्दै जान्छ र त्यहाँबाट युट्युबबाट पनि जो केही रकमहरू हामी पछि भविष्यमा आउनु सक्छ भन्ने मलाई लाग्छ है। र एउटा त्यहाँ चाहिँ गीत जो गीत लेखिएको छ उहाँहरूको अब गीतहरू पनि अपलोड गऱ्यो भने, एउटा च्यानल युट्युबमा गऱ्यो भने ती गीतहरू पनि हामी सुन्नु पनि सक्छौँ। अनि अलिकति पछि गएर त्यसमा अलिकति केही आर्थिक रकमहरू पनि हामी पाउनेछौँ भन्ने मलाई आशा लाग्दछ है। अनि अर्को कुरो जुन यो हाम्रो गीतकार सङ्घबाट चाहिँ ठाउँ ठाउँ जस्तै अब हामी त के अरे अब सङ्गीतकारहरू भयो, गायककारहरूसित गीतकार सबैजना गीतकारहरू माने एकाअर्कामा रिलेटेड माने सम्बन्धित छन् होइन गाउँथ्यौँ। र समय समयमा चाहिँ के भने जस्तै दार्जिलिङ भयो, खरसाङ, अनि सिलगढी नै भयो, कालिम्पोङ भयो, अनि सिटोङ, मङ्पु, तिनधारे, हाम्रो तिनधारे भयो, यो अन्य कतिपय ठाउँमा हामीले एउटा अकस्टिक इन्स्ट्रुमेन्टहरू लिएर ठुल्ठुलो त्यो इलेक्ट्रोनिक बाजागाजाहरू होइन, अकुस्टिक इन्स्ट्रुमेन्टहरू जस्तै भैलन भयो, अकुस्टिक गिटारहरू भयो, तबलाहरू, हार्मोनियमहरू, यो इन्स्ट्रुमेन्टहरू लिएर कार्यक्रम गरेर ठाउँ ठाउँमा अनि ती अब जस्तै अब पुरण दाजुको गीतहरू कस्तो कस्तो गायकहरूले गाउनुभएको छ, दाजुले कुनै पनि एकजना गायकलाई यो एउटा प्रोग्राम तिमीले यो गीत गरिदिनुपर्छ है भन्दाखेरि ती गायकले दाजुको रिक्वेस्टलाई अमान्य गरेको छैन, उहाँ आएर गाइदिनेछ। अनि त्यहाँबाट पनि हामी अलिकति ती कार्यक्रमबाट पनि अलिकति हामीले माने प्रवेश शुल्क अलिकति गरेर है लिएर त्यहाँबाट पनि केही रकमहरू हामी पाउनेछौँ भन्ने मलाई लाग्छ। अनि यिनै यथावत रूपमा यहीँ बढी नै जाओस् भन्ने म निवेदन गर्दै मेरो छोटो सुझाव यही।
विशेष अब सभाध्यक्षको अनुमति लिँदै के भन्न चाहन्छु भने जति पनि आज मेरो अगाडि यहाँ अघिबाट बोलिसक्नुभयो उहाँहरूको सुझावलाई एकदमै म पनि मेरो पनि त्यही थियो विचार। हामीले अब युट्युब च्यानल खोलेर हाम्रो पनि गीतकार सङ्घको एउटा त्यो राम्रो सुझाव हो। अनि त्यही बालकृष्ण दाजुले भाइले भन्नुभएको त्यो एकदमै हामी चाहिँ लाचार, हामी गीतकारहरू चाहिँ एकदमै अशक्त भन्ने मलाई।
एउटा तितो अनुभव छ, किनभने म हिसाबमा कडा भएँ। एकजनाले कसैले पनि खर्च गर्दैछ यदि भने त्यो खर्च प्रेसिडेन्ट, सेक्रेटरी, केसियर अर्थात् एक्जिक्युटिभ कमिटीभित्र सबैको अनुमति भएको हुनुपर्छ।
धेरै कुराहरूमा यहाँनिर आफ्ना सुझावहरू यहाँ राखिसकेपछि अब ती सुझावहरूमा अझै धेरै सुझावहरू थप्न म चाहन्न। पञ्जीकरणको सम्बन्धमा चाहिँ अब चाँडै नै अब यसमा पदक्षेप गर्ने एउटा समय आएको छ र यस सम्बन्धमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ सङ्घ र संस्थाको एउटा कार्यालय चाहिँ एकदमै नितान्त आवश्यक हुन्छ है। आजसम्म हाम्रो सङ्घ गीतकार सङ्घको एक ठाउँ भेला भएर मतजतो गर्ने या त कुनै निर्णय लिने हामीसित त्यस्तो कार्यालय।
खासमा अरू मलाई त्यो अरू कुरो होइन कि अलिकति आज बिहान पनि यहाँ सरहरूले हामी आइपुग्यौँ कहाँ भन्नुभएको थियो, चित्रे आइपुग्यौँ भन्नु यति साह्रो हाँस्थ्यो कि जति आँतिन्छ त्यति साह्रो पर्छ मलाई। खासमा चाहिँ ब्रिदिङ ट्रबल। अब भोलि प्रोग्राम चाहिँ के गर्नु छ भने कोही त्यसै बिमारी हुन्छ कि अब त्यो गाह्रो नै ब्रेनले पनि काम नगर्छ मान्छे विक भएपछि नि। अनि मैले चाहिँ हामी अरू सम्बन्धमा हामी भाइ भन्थ्यो पुरण भाइलाई, पुरण भाइको बारेमा भन्नु पऱ्यो भने उहाँको एकजना दाजु मेरो साथी, उहाँ घरमा गएको थिएँ, त्यहाँदेखि हाम्रो सम्बन्ध हो। दाजुहरूसँग गीतकार सम्बन्ध चाहिँ भाइ हो, गीतकार चाहिँ जेठो गीतकार भन्छु, आज पनि त्यसो भन्छु म। एउटै गीत मेरो मनको आगो त्यहाँदेखि म प्रभावित भएको र आज पनि मैले अस्ति म बारम्बार भन्छु भाइ म बस्छु, सँगमा बस्छु म, तर कार्यभार सम्हाल्नु चाहिँ मलाई गाह्रो पर्छ। मलाई त्यो ब्रिदिङ ट्रबल सुरु भएपछि चाहिँ म निकै अप्ठ्यारो पर्छ, सास फेर्नु नै मान्छेलाई अप्ठ्यारो भएपछि सोच्नु नै अप्ठ्यारो हुँदो रहेछ। र यो ठाउँबाट चाहिँ मैले अलिकति रिल्याक्स हुँदिनँ, म बस्नु सधैँ बस्छु नि त। गीत त मेरो विषय पनि मेरो गीतै त हो। हाम्रो पोहोर साल निस्केको हाम्रो किताबमा त्यहाँ मैले लेखेको थिएँ, धेरै अघि मैले डाक्टर घनश्याम नेपाललाई भने, सर हाम्रो गीतमा बाहिर गएँ, म क्षमा गरिदिनुहोस्, हाम्रो गीतको लेखाइमा साह्रै दुर्बलता आएको छ, जसलाई जे पायो त्यही लेख्नु थालेको छ। माथि एउटा वाक्य भन्छ, मुनि त्यही वाक्य आफूले काट्दै गरेको हुन्छ। यस सम्बन्धी केही रेमेडी दबाई छैन भन्दाखेरि तपाईँहरू सङ्घ संस्थान खोल्नुहोस् न, म आउँछु नि भनेर चाहिँ डाक्टर घनश्याम नेपालले भन्नुभएको थियो। त्यसपछि त्यो कुरा त्यति त्यति हरायो। त्यसपछि मेरो नानी छोरी पनि बित्यो, विदेशमा अर्को हराउँदै गएँ। अनि यो गीतकार सङ्घको स्थापना बिजन रोप्नेमा सबै कुरो चाहिँ यहाँ गीतकार पुरण गिरीजी नै हुनुहुन्छ। जसरी हाम्रो पेमा सरको हिजो अस्ति स्वर्ण जयन्ती भयो, रजत जयन्तीको बीजारोपण गर्ने हाम्रो कवि नगेन्द्र गोर्खा हुनुहुन्थ्यो। यो गीतकार सङ्घको हुनुहुन्छ यहाँ। त्यो दुई व्यक्तिहरू चाहिँ मेरो पनि आदर्श र म उहाँको कुरा म काट्नु कसैले कुरा काट्न सक्दिनँ, किनभने गीतकार सङ्घ भनेको हामी त्यहाँ जात धर्म वर्ग सम्प्रदाय सब मेटेर हामी गीतकार मात्रै हौँ होइन त। अनि यसरी भन्थ्यौँ बेला बेला हामीले सधैँ दार्जिलिङमा कार्यक्रम गर्दा खरसाङदेखि तिनधारीदेखि जस्तो उहाँ सरको छ, उहाँ सरको झन् गाडीमा मेल लाइन पनि कम्ती नै हुन्छ त्यहाँ, जति हुन्छ गाडी हुँदैन र हामीले बाहिर गएर गर्नुपर्छ भन्दा पनि यसपालि यहाँ जुट्यो, हुनसक्छ बरु तिनधारीमा गरिएला होइन। यी सब कुरामा गर्नु चाहिँ जोस आउँछ, तर म चाहिँ ब्रिदिङ ट्रबलले मेरो श्वास प्रश्वासको समस्याले गर्दा चाहिँ म धेरै काम छिटो गर्न सक्दिनँ। अहिले यति भन्दा पनि मलाई साह्रो गाह्रो भइरहेछ। अरू जे जति जति ओपिनियन राख्नुभयो, आफ्नो दृष्टिकोणबाट सुझाव राख्नुभयो, यी सबै माननीय छन् नि। यी सबै कुरालाई हामी आधार बनाएर काम गर्न सक्यौँ भने किन हिन्दी साहित्य हिन्दी आज बम्बईतिर मात्रै किन हाम्रो गीतकार सङ्घ पनि बलियो हुन्छ नि। र जति नै हामीले सुझाव सुन्यौँ, सुझाव राख्नु मन लाग्छ राख्यौँ।
दिन्छ र? दिँदैन नि त। त्यसले गर्दा त्यो पुरानो कुरा छोडेर अब जो नयाँ आउनुहुन्छ, आउनु हुनेलाई चाहिँ हामीले 1000 रुपियाँ पनि प्रशुल्क दिउँ। अनि महिना पछि अघि उहाँ हाम्रो भाइले बडा राम्रो सुझाव दिनुभएको छ, 200 रुपियाँ के पनि हुँदैन, 500 रुपियाँ नै आज सबैले निर्णय तोक्नुपर्छ। अनि झट्टभन्दा झट्ट हाम्रो यो जिपे तपाईँले चाहिँ सर्कुलेट गरिहाल्नुपर्छ, नत्र हामी दार्जिलिङमा बसेर त हाम्रो धीरज भाइलाई भेट्न सक्दैनौँ, हामी आफ्नो आफ्नो व्यस्तता हुन्छ है। त्यसले जिपेसम्म त सकिगयो नि त, हामी घरै बसेर सिटोङमा बसेर सिलगढीमा बसेर जिपे गर्न सक्छौँ। र आजको सभाले त्यो निर्णय लिएर पनि उहाँको जिपे पनि आजै हामीलाई सर्कुलेट गरिदिनु भयो भने हामीलाई धेरै नै सुविधा हुनेछ। र एउटा सुझाव अनि तपाईँहरूले पनि भन्नुभयो, जो हाम्रो संविधानमा 5 वर्षको अन्तराल राखेको छ, त्यो मेरो विचारमा धेरै ठिक हो।
र म यहाँ आएर एकछिन है, अघि मेरो जे जति सामान थियो म यहाँ उहाँलाई सुम्पँदैछु।
नमस्कार। आज हामीले गोर्खा जनपुस्तकालय खरसाङमा हामीले भारतीय नेपाली गीतकार सङ्घको सभा राखेका थियौँ र सभामा हामीले धेरै कुरोहरू चर्चा परिचर्चामा आए। विशेष हामीले पञ्जीकरणको कुरालाई हामीले जोड दिने भयौँ र यसमा लागि पर्ने भयौँ र हामी पहिला सर्वप्रथम हाम्रो उद्देश्य चाहिँ हुनेछ पञ्जीकरण गर्ने संस्थालाई। र त्यसपछि हाम्रो यहाँ अर्को सभामा के के पारित गऱ्यौँ, यहाँ हाम्रो अध्यक्ष हुनुहुन्थ्यो अजित बस्नेत सर, उहाँको अस्वस्थको कारणले हामीले उहाँले जस हामीलाई बिन्ती गर्नुभयो कि मलाई यस अध्यक्ष पदबाट उहाँलाई सारेर अन्य ठाउँमा राख्दा पनि उहाँको केही आपत्ति छैन भन्नुभयो र उहाँको बिन्तीलाई स्वीकार्दै हामीले उहाँलाई संस्थापक संरक्षक एवं संस्थापक सदस्यको रूपमा हामीले अजित बस्नेत सरलाई राख्यौँ र उहाँको रिक्त स्थानमा हामीले हाम्रा अध्यक्ष उपाध्यक्ष श्री गणेश थापाजी हुनुहुन्थ्यो, उहाँलाई हामीले भारतीय नेपाली गीतकारको अध्यक्षको रूपमा हामीले चयन गऱ्यौँ, सभाले चयन गर्यो। र हामी कार्यकारिणी सदस्यको कार्यकारिणी सदस्यवर्गको चयन को जुन फेरबदल छ त्यो तपाईँहरूलाई म पढेर सुनाउन चाहन्छु। संस्थापक एवं संरक्षक सदस्य श्री अजित बस्नेत, केबी गुरुङ गोर्खा, पिटी एल्मो, अध्यक्ष श्री गणेश थापा, उपाध्यक्ष श्री बालकृष्ण थामी, श्री एलबी थापा, सचिव म स्वयं पुरण गिरी, सहसचिव श्री कमल रेग्मी, सहसचिव श्री सुकुमार बराइली। पहिला जो हुनुहुन्थ्यो त्यही नै हुनुहुन्छ। पहिला हामी यहाँ विशेष सचिव दुईजना थियौँ, कमल रेग्मी अनि म। यहाँ कतिवटा पञ्जीकरणको समस्या छ भन्ने हिसाबले गर्दाखेरि चाहिँ एकजनै हुनुपर्छ मूल सचिव भनेर भन्दाखेरि चाहिँ सबैले मलाई नै चयन गरे र मूल सचिव मलाई नै राखियो र म बसेँ, त्यसमा मेरो आपत्ति छैन। र कोषाध्यक्षमा हाम्रो धीरज राई निशाकर हुनुहुन्छ, सह कोषाध्यक्षमा जीवन तामाङ जिम्बा, अतिरिक्त लेखा परीक्षक इन्टरनल अडिट जीवनदीप थापाज्यू हाम्रा नयाँ सदस्य पनि हुनुभयो, साथसाथै उहाँलाई ठुलो भार पनि दियौँ हामीले। प्रमुख सल्लाहकारमा डाक्टर जसयोन्जन प्यासी सर हुनुहुन्छ, श्री मणिराई दलसिंह अकेला हुनुहुन्छ, मणिराई धुन सर हुनुहुन्छ। कार्यकारिणी सदस्यमा श्री कृष्ण प्रधान सिलगढीबाट हुनुहुन्छ, कृष्ण प्रधानज्यू, विनोद रसाइली, श्री वरुण रसाइली, प्रचार प्रसार सचिव वरुण रसाइली, त्यसपछि श्रीमती कमला लेप्चा, सुशील मुखिया, अजय थापा, कुबीर प्रधान, सञ्जीव थापा होइन। अनि प्रचार प्रसार सचिव हुनुहुन्छ सुश्री सविता सङ्कल्प थापा। र हाम्रो सभा हाम्रो आज सफल भयो भन्ने सबैले अनुभव गऱ्यौँ र भविष्यमा हामीले धेरै काम गर्नुपर्ने हामीलाई चेतावनी छ र हामी सबै मिलेर एकजुट भएर हामीले गर्ने निर्णय गरेका छौँ।
यो सभा चाहिँ अब खरसाङमा गर्नुको विशेष उद्देश्य
गीतकार सङ्घले जहिले पनि सबैको सुविधा हेर्ने गर्छन्। जहिले पनि हामी दार्जिलिङमै सभा राख्ने गर्छौँ, तर हामीले कतिवटा सुविधा हेर्दैनौँ कि खरसाङबाट, सिटोङबाट, महानदीबाट, तिनधारेबाट आउने हाम्रा सदस्यहरू छन्, उहाँहरूलाई एकदमै टाढो पर्ने हुनाले खरसाङ चाहिँ बिचमा ठिक ठाउँमा हुने कारणले हामीलाई पनि सुविधा, उहाँहरूलाई पनि सुविधा भएको कारणले हामीले खरसाङमा राख्यौँ। र यो हाम्रो कतिवटा कार्यकारिणी समस्याको के अरे सदस्यको भविष्यमा मिटिङहरू हुँदा चाहिँ हामी सायद दार्जिलिङमा राख्नु पर्ला।
कुन कुन ठाउँबाट चाहिँ आजको सभामा उपस्थित हुनुहुने?
हाम्रो चितवनबाट आउनु भएको थियो। चितवनका हाम्रा गीतकारहरू अघिदेखि नै हाम्रा पूर्व धेरै अगाडिदेखिकै सदस्य हुनुहुन्छ। श्री कुबीर प्रधानज्यू, उहाँ महानदीबाट आज हाम्रोमा सदस्यता ग्रहण गर्नुभयो उहाँले, उहाँलाई हामी स्वागत जनाउँछौँ। र हाम्रो जीवनदीप थापाज्यू, उहाँले पनि आज नै सदस्यता ग्रहण गर्नुभयो र उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। र भविष्यमा धेरै गीतकारहरू आउनुहुँदैछ। हामीले एउटा कुरो सानो भुलेको छौँ, चेतन गजमेर भाइ पनि हामीसित सामेल हुनुभएको छ, हाम्रो गीतकार सङ्घमा प्रवेश गर्नुहुन्छ, उहाँले सदस्यता लिनुहुन्छ भन्ने उहाँले भन्नुभएको छ र उहाँलाई पनि हामी स्वागत जनाउँदछौँ। सिलगढीबाट हाम्रा आदरणीय श्री कृष्ण प्रधानज्यू, तिनधारेबाट वरुण रसाइलीज्यू हुनुहुन्छ। यसरी विभिन्न ठाउँबाट हामी यहाँ भेला भएका छौँ।